25 करोड चाहिँ दुर्गा प्रसाईले एउटा पार्टीसँग जोडेर त्यो पार्टीको तस्करहरूसँगको नेक्सस अन्तर्गतको पैसा हो मात्रै भन्नुभएको छ। अब अरू कसैले केही पनि भनेको छैन। अब हाम्रा देशका नेताहरू तस्करीको लागि कुख्यात छन्। अब यही कुन्टालेहरूको पैसा हुनुपर्छ। त्यो केटो त बिचरा त्यो त कुल भरिया भनेका छन्, भरिया पनि होइन, वास्तवमा ड्राइभर हो। अब उसको त जागिर हो बिचरा। अब दुर्भाग्य यो देशको, किनभने राज्यका संयन्त्रहरू बलियो छैनन्। राज्यका संयन्त्रहरू बलिया हुन्थे भनेदेखि यो क्लियर भइसक्थ्यो। तर संवैधानिक निकायलाई राजनीतिकरण नगरौँ, न्यायाधीशलाई राजनीतिकरण नगरौँ, अख्तियारमा राजनीतिक कार्यकर्ता नगरौँ, निर्वाचन आयुक्त राजनीतिक कार्यकर्ता कोही पनि मानेन। तपाईँहरूले हामीलाई साथ दिनुभयो भने हाम्रा आवाजहरू मुखर हुन्छन्, हामीहरू बलिया हुन्छौँ र यस्ता किसिमका अपराधीहरूलाई नङ्ग्याउन सकिन्छ। होइन भने तिनीहरू माननीय हुन्छन्, मन्त्री हुन्छन्, सबैले ढोग्नुपर्छ। प्रसाद कोइरालाको प्रथम राष्ट्रपति हुने तीव्र चाहना थियो। अनौपचारिक रूपमा हामीहरूले सुने अनुसार त्यो शर्तमा मात्रै वास्तवमा गिरिजा प्रसाद कोइराला गणतन्त्रमा जान तत्पर हुनुभएको थियो। तर पछिबाट माओवादीबाट धोका हुन पुग्यो र उनले के भन्यो भनेदेखि दोहोरो शक्ति केन्द्र बन्ने हुनाले गिरिजा प्रसाद कोइरालालाई राष्ट्रपति दिइँदैन। फलस्वरूप गिरिजा प्रसाद कोइराला राष्ट्रपति हुनबाट वञ्चित हुनुभयो। अप्राकृतिक तरिकाले डाक्टर रामवरण यादव नेपालको प्रथम राष्ट्रपति हुनुभयो। अहिले हामीहरू देखिरहेछौँ अहिलेका राष्ट्रपतिहरूको मुख्य धन्दा भनेको चाहिँ त्यहाँभित्रका साधन स्रोतहरू हत्याउने, सचिवालयमा आफ्ना सालासाली भाइ भतिजाहरू भर्ने, फेरि सक्रिय राजनीतिको दुन्दुबी बजाइरहने। यो कुरा भइसकेपछि यस खालका असङ्ख्य राजाहरू बेहोर्नुभन्दा त एउटै राजा पो ठिक हो कि क्या हो भन्ने कुरा समेत हृदयङ्गम गरेर सायद युवा नेताहरूले आज साथीहरूलाई अप्रिय लागे पनि केही मुखर कुराहरू व्यक्त गर्नुभएको छ। त्यतातिर पनि म जान चाहन्न, किनभने विषय त्यो होइन, विषय गिरिजा प्रसाद कोइराला नै हो। त्यसपछि अन्तत रुक्माङ्गद कटुवाल र पशुपतिनाथको पुजारीको प्रकरणसँग सम्बन्धित डरलाग्दा विवादहरूको कारणले असमयमै प्रचण्डले प्रधानमन्त्री पदबाट बाहिरिनु पर्यो। त्यसपछि कसलाई प्रधानमन्त्री बनाउने भन्ने प्रश्न उठ्यो। त्यसअघि नै दुई दुई ठाउँबाट पराजित भएका माधव कुमार नेपाललाई प्रचण्डले नै संविधान सभाभित्र प्रविष्ट गराउनु भएको थियो। त्यति मात्रै भएन कि संविधान सभाको सबैभन्दा भरपर्दो र महत्त्वपूर्ण समिति भनिएको संवैधानिक समितिको सभापति पनि माकुनेलाई बनाइएको थियो। अब गिरिजाप्रसाद कोइरालालाई त चित्त बुझिरहेको थिएन। प्रचण्डले धाक धम्कीको रूपमा दर्शाउन मात्रै प्रधानमन्त्रीको पद छोड्नु भएको थियो र यिनीहरूले मेरा अगाडि के प्रधानमन्त्री दावा गर्छन्, गरे पनि के चलाउन सक्छन् भन्ने चाहिँ अहम प्रचण्डलाई थियो र बालुवाटारमा बैठक बस्यो। अब कसलाई प्रधानमन्त्री बनाउने भनेर तल ढाक्रे नेताहरू घ्याक पसारेर बसिरहेका थिए। गिरिजाप्रसाद कोइराला बरन्डामा हुनुहुन्थ्यो। 2 घन्टा कुरा आएपछि उहाँ ओर्लिनुभयो। ऋषि धमलाजी जस्तो मैले आफै देखेको त होइन, तर मैले यो सुनेको। टक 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 लामो लुगा लाएर गिरिजाप्रसाद कोइराला तल आउनुभयो र एकैचोटि भनिदिनु भयो, next prime minister Madhav Kumar Nepal. कमैयाहरू हेरेका हेरै भए। यसरी माधव कुमार नेपाल प्रधानमन्त्री हुनुभयो। यो कुरा प्रचण्डलाई कहिल्यै पनि सह्य भएन, पुरै अस्वीकार गरियो, असहमति गरियो। ठाउँ ठाउँ माधव कुमार नेपालका गाडीहरूमाथि जुत्ता प्रहार हुन थाले। यसलाई त हामीले कल्पवृक्ष भनेर ल्याएको त 20 वृक्ष पो निस्क्यो भन्ने कुराहरू भए। गिरिजाप्रसाद कोइरालाको स्वास्थ्य बिग्रिँदै गयो। यस्तै अवस्थामा अन्तत गिरिजाप्रसाद कोइराला दिवंगत हुनुभयो। वास्तवमा नेपालको राजनीतिलाई हामीले गहिरोसँग हेऱ्यौँ भने कोइराला परिवारमाथि हामीले निरन्तर निरन्तर दुर्व्यवहार मात्रै गरेका छौँ। प्रदीप गिरीले एकपल्ट मलाई भन्नुहुन्थ्यो, दिव्या कोइराला जो कोइरालाहरूकी आमा थिइन्, बीपी कोइरालाकी आमा थिइन्, उनले भनेको भन्नुहुन्थ्यो, प्रदीप गिरी चाहिँ अहिलेका नेता जस्तो रेयर पनि हुनुहुन्न थियो। उहाँ मकै खाँदै गरेको अवस्थामा बागबजारमा कहिलेकाहीँ भेटिनुहुन्थ्यो र हामीहरू त्यो मकै सेयर गर्थ्यौँ र अन्तरङ्ग कुराकानीहरू पनि गर्थ्यौँ। त्यो क्रममा एकचोटि मलाई प्रदीप गिरीले भन्नुभएको थियो बागबजारमा, मान्छेको बुद्धि कस्तो हुनुपर्छ भन्ने कुरा त प्रसङ्गवश बीपीहरूको कुरा आयो अरे दिव्या कोइरालासँग। उहाँले भनेको मलाई, दिव्याले भन्नुहुन्थ्यो अरे मान्छेको बुद्धि कस्तो हुनुपर्छ भन्ने कुरा त यिनीहरूलाई के हेर्छौ तिमीहरू, यिनका बाबुसँग बुद्धि कस्तो हुनुपर्छ भन्ने कुरा थाहा हुन्छ। भनेपछि मैले सम्झेँ कृष्णप्रसाद कोइरालाको ब्रेन कस्तो थियो होला, त्यति ट्यालेन्ट मान्छे थिए अरे क्या। मलाई हो जस्तो पनि लाग्यो, किनभने त्यति नै बेर चन्द्र शमशेरसँग पङ्गा लिनु भन्ने कुरा सामान्य थिएन। भारतीय नेताहरूसँग पनि उहाँ उठबस गर्नुहुन्थ्यो, गान्धीसँग नै उहाँहरूको उठबस थियो। अघि हाम्रो ऋषि धमलाले मनमोहन सिंहले गिरिजा बाबुलाई स्वागत गर्न एयरपोर्टमा आएको उल्लेख गर्नुभयो, त्यसै त्यो कुरा भएको थिएन। किनभने भारतीय स्वतन्त्रता सङ्ग्राममा हाम्रा देशका केही महत्त्वपूर्ण नेताहरूको ठुलो योगदान छ, सक्रियता छ। स्वयं मनमोहन अधिकारी 2 वर्ष क्विट इन्डिया मुभमेन्टमा भारतको जेलमा बस्नु भएको थियो। भारतीय जेलमा बसेको बेला वामपन्थीहरूसँग सत्सङ्ग भएको हुनाले त्यहीँबाट उहाँ वामपन्थी भएर बाहिर निस्किनु भएको थियो। बीपी कोइरालाको त झन् अन्तरङ्ग योगदान थियो, गिरिजा प्रसाद कोइरालाको पनि त्यही क्रममा हाइट बनेको हुनाले बीपी कोइराला स्वयं गिरिजा प्रसाद कोइराला अटल बिहारी वाजपेयीलाई चाहिँ यसरी धाक मार्दै गरेको हामीले तस्बिरमै देखेका थियौँ। त्यो हाइट थियो उनीहरूको र त्यो अनुसारको हामीहरूले व्यवहार पनि पाउँथ्यौँ। अहिले हामी सुनिरहेका थियौँ नि, हाम्रो देशको परराष्ट्र मन्त्री तारन्तार नयाँ दिल्ली जाने तर एउटा भेट पनि नपाउने, कुरेको कुरै बस्ने र निराश हुने भन्ने समाचार हामी यहाँ सुनेका सुने हुन्छौँ नि। किन भन्दा हाम्रो ढकालजीलाई थाहा छ, 50 वर्ष भयो मेरो जीवन काङ्ग्रेसमा बितेको भनेर रुन खोज्नुहुन्छ। आर्जुको कति वर्ष भयो होला योगेश ढकालजी, कति वर्ष भयो आर्जुको काङ्ग्रेसमा भएको कति वर्ष भयो?
पार्टीमा? काङ्ग्रेसमा भएको कसरी मान्ने हो? श्रीमती भएर हो नि, नेताको श्रीमती।
सुन्नुभयो नि त, यो परिपाटी छ, उहाँहरू काङ्ग्रेसको धक्कु लगाउनु, के अरे प्रजातन्त्रको धक्कु लगाउनुहुन्छ। त्यसकारण मान्छेमा वितृष्णा आयो। पञ्चहरूको पनि कुरा त्यही हो, मरिहत्ते गरेर राजा राज संस्था भनेर लड्नेहरू यहीँ थिए, राजेश्वर बाबु यहीँ थिए, अरू बाबुहरू यहीँ थिए। ज्ञानेन्द्र सुइँ श्रीलङ्काबाट चाहिँ क्रिस्चियन धर्मको प्रचार प्रसारमा लागेको तुलसी गिरी ल्याएर भ्वाक्क मन्त्री परिषदको उपाध्यक्ष बनाइदिनु भयो। केही सिक्नुभयो कि राजाले भनेको त फेरि सुतिरहेको नवराज सुवेदीलाई ल्याएर अर्को नेता बनाइदिनु भयो। अब राज संस्था आउँछ भनेर राज संस्थावादीहरू तलबाट यसो गरेर बसेका छन्। आश्चर्यको राजनीति गर्छन् क्या हाम्रो देशका नेताहरू। मलाई लाग्छ गिरिजा बाबुको आज श्रद्धाञ्जली सभा जस्तो कार्यक्रम हो। पुनः एकपल्ट उहाँप्रति म गहिरो समवेदना व्यक्त गर्न चाहन्छु। उहाँहरूको सङ्घर्षले गर्दाखेरि हामीले प्रजातन्त्र पाएका छौँ, अभिव्यक्तिको स्वतन्त्रताको ग्यारेन्टी छ। तर न शैक्षिक, न विकास निर्माण, न पूर्वाधार, न रोजगारी, न औद्योगिकरण, कुनै पनि क्षेत्रमा हामीले वाञ्छित प्रतिफल प्राप्त गर्न नसकेपछि हामीहरू प्रजातन्त्रप्रति पनि निराश छौँ। जनतामा वितृष्णाको भावना बढेको छ। युवाहरू रोजगारीको लागि छटपटिरहेका छन्। आज 55 डिग्रीबाट खाडीबाट फर्केका सबै युवाहरूमा किडनीको व्यथा हुन्छ भन्ने छ। हिजो पनि मैले एउटा कुवेतको घटना सुनिरहेको थिएँ। एकजना महिला चाहिँ बरन्डाबाट कराइरहेकी थिइन्, हामीलाई रेस्क्यु गर्नु पर्यो भनेर। डोनाल्ड ट्रम्पको नीतिले गर्दाखेरि अमेरिकाबाट उनीहरू लखेटिनु परेको छ। स्पेनबाट मात्रै हिजो 7 जना लखेटिएको भन्ने कुरा सुन्दै थिएँ। इभन दुबईबाट पनि नेपालीहरू चाहिँ डिपोर्टेड हुन थालेका छन् भन्ने लगायतका कुराहरू सुनेपछि यसको निष्कर्ष के हुन्छ भने बाहिरलाई स्वर्ग देख्नु गलत हुन्छ, आफ्नै देशलाई स्वर्ग बनाउनु पर्छ। किनभने उनीहरूको देश स्वर्ग हुन सक्दाखेरि हाम्रो देश स्वर्ग हुँदैन भन्ने कुरा भ्रम हो। यसलाई पनि बनाउन सकिन्छ, यो पनि बन्न सक्छ। यही देशमा हाम्रो भाग्य र भविष्य दुवै छ, तर गलत नेतृत्वको कारणले गर्दाखेरि मानिसहरूमा निराशा छ। निराशाबाट जगाउने हो भनेदेखि प्रजातन्त्रलाई चाहिँ प्रजातन्त्रकै सिद्धान्त अनुसार चल्न दिनुपर्छ। त्यसपछि मात्रै मान्छेले प्रजातन्त्रलाई ओन गर्छन्। मान्छेले प्रजातन्त्रलाई ओन नै गरेन यो देशमा, किनभने ओन गर्नुपर्ने अवस्थै छैन। यही ऋषि धमलावाला सडकको मैले कुरा कतिचोटि गरेँ, यही परिसरको चाहिँ 25 करोड इन्कम हुन्छ भन्ने छ। यो एउटा सडक बनाउनको लागि अर्को लोकतन्त्र ल्याउनु पर्ला भने जस्तो भइरहेको हामी देखि नै रहेका छौँ। यसबाट हाम्रो चरित्र, हाम्रो अवस्था साक्षात हाम्रो दृष्टिमा चाहिँ आइलाग्छ। यो भन्यो भने प्रतिगामी प्रतिगमन हुन्छ भन्ने कुरालाई 18 वर्षसम्म खेलाए नेताहरूले, मान्छेहरू बोल्न डराए। अब अहिले त नेताहरू आफै पनि खुल्लम खुल्ला आफूलाई मनमा लागेका कुराहरू भन्न थाले। यो उहाँहरूको प्रतिबद्धता हो कि बाध्यता हो त्यो त समयले खुलाउँदै जान्छ, तर वास्तवमा प्रजातन्त्र आत्मसात गर्ने परिवेश हाम्रो लोकतन्त्रले नल्याएको कुरा चाहिँ सत्य हो। यति कुरा भन्न पाउँदा र अलिक पृथक कुरा भनियो कि भन्ने मलाई लागेको हुनाले मलाई आत्मविश्वास पनि भएको छ।